यस्तो माया दियो तिमीले के उम्किन नि सकेन यो मन, तिमी मेरै भयो नि भनी सुम्पिन नि सकिन जीवन।
पहिला जन्मै हो कि पछि कस्तो भएको नि?
मेरो चाहिँ 9 वर्षसम्म मैले राम्रै देखेको हो। ज्यान्डिसको बिराममा चाहिँ मलेरियाको ट्याब्लेट गाउँकै क्लिनिकमा लाँदाखेरि डक्टरले नै बिराम नचिनेर ब्लड चेक गर्दा पनि नचिनेर अनि मलेरियाको दबाई चाहिँ दिएको, 16वटा ट्याब्लेट दिएकोमा दुईवटा खाने बित्तिकै, दुई टाइम खाने बित्तिकै बन्द भएको हो मेरो 81।
मोबाइलमा के के चलाउनुहुन्छ, मतलब
म इमो, वाट्सएप, मेसेन्जर जम्मै चलाउँछु, च्याट पनि गर्छु।
कसरी त्यो चाहिँ गर्नुहुन्छ, मतलब फोन आएको कसरी थाहा पाउनुहुन्छ, मतलब कसले
नम्बर इङ्ग्लिस वर्डमा सबै नम्बरहरू भन्छ यसरी। यो अब जस्तो यो मेसेन्जर भनौँ, यहाँ मेसेन्जरमा थिच्यो भने यसरी Messenger भन्छ।
Double messenger. Messenger, 17 new items.
तर यहाँ पो कतिवटा नम्बर छ अहिले।
अब जस्तो मैले फोन गरेँ, अब यो मेरो नम्बर कसरी पत्ता लगाउनुहुन्छ त, ल कसरी चिन्नुहुन्छ?
हजुर, अब हेर्छु अहिले, ल काट्नुहोस् त। त्यो बेलै गयो के Wifi, फेरि ठ्याक्कै त्यो युट्युब सर्च गरेको अघि हेर्नु पाइन्थ्यो
Internet. Video.
Phone.
Video. E. Phone. One new item. Page loaded. +97 +977 981 636 0404. Missed call. Unsaved. 1:31 p.m.
यही होला तपाईँको होइन?
हजुर हजुर हजुर, ए नम्बर सबै भन्दो रहेछ भनेपछि
अनि टाइम पनि भन्दो रहेछ नि त।
हजुर,
त्यही त सबै
+977 981 636 0404.
अस्ति गएको कारणले गर्दा
Missed call. Unsaved. 1:31 p.m.
1 बजेर 31 मिनट भन्नुहोस् नि त्यहाँ भनिरहेको छ।
त्यो पनि भनिदिन्छ। यसको लागि चाहिँ के मतलब के अन गर्नुपर्ने हुन्छ हाम्रो मोबाइलमा?
होइन, यो तपाईँहरूकै मोबाइल जस्तै त्यही मोबाइल नै हो, J2 हो यो।
त्यही त्यसमा यसो फङ्सन
यसमा चाहिँ त्यो मोबाइल सेन्टरमै गएर टक ब्याक अन भनेर सेटिङमा हुन्छ, तपाईँहरूको मोबाइलमा पनि हुन्छ त्यो।
हुन्छ,
सेटिङमा गएर टक ब्याक अन भनेर अन गर्नुभयो भने हुन्छ, यस्तै हुन्छ।
सबै भन्छ।
New South.
तपाईँले जस्तो ल मेरो राम्रो नराम्रो कुरा भन्ने च्यानल सर्च गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
यसरी यो युट्युब भनौँ, यसरी युट्युब देखायो नि त, यो युट्युब देखायो।
YouTube.
अब यहाँनिर यसरी अब यहाँ एकछिन वेट गर्नुपर्छ।
2:23 p.m. Battery 70. 2:23 p.m.
हजुर,
यो Battery यति यति पर्सेन्ट छ भनेर पनि यहाँ भनिरहेको छ।
Edge phone. 2:23 p.m. Cast.
ए
यहाँ अब यस्तो भयो, यहाँ सर्च गर।
Search. Edit.
अब यहाँ लेख्ने, यहाँ किप्याड आयो नि त, किप्याड आएपछि अब
अनि अब
N N E Nepal versus UA Live. New Nepali songs.
यो न्यू नेपाली सङ भनौँ। अनि आफूले अझै लेख्नु छ भने गर्छु।
P. Backspace.
राम्रो नराम्रो कुरा हान्नुहोस् त, राम्रो नराम्रो
Backspace. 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 Backspace.
राम्रो।
R. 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 A. Rudra. A. Q. A.
देखिन्छ
A. A. L. M. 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 R. Race 3. F. F. R. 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 O. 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 Space bar. Space bar. N. N. A. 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 F. T. R. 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 A. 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 Showing M. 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 E. R. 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 O. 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 Space bar. Space bar.
कुरा, अब कुरा
Naramro. K. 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 U. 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 R. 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 A. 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 Space bar.
के भन्नुहुन्छ हाम्रो हर्क माया दिदीलाई?
दिदीलाई एकदम दिदीप्रति धेरै खुसी छु, जहाँ एकदमै विदेशमा बसेर पनि आफ्नो नेपाली चेलीलाई माया गरेर मेरो लागि सकेसम्मको सहयोग गरिदिनु भएकोमा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
युट्युबबाट कन्ट्याक्ट नम्बर टिपेर अनि डोनेसन उहाँले नै चिटीको खाममा सबैलाई राखेर अनि उहाँले कन्ट्याक्ट नम्बर पनि दिनुभएको थियो। त्यही कन्ट्याक्ट नम्बर चाहिँ हामीले कल गर्दै बाँड्दै बाँड्दै श्याम सरसँग अस्ति बाँड्यौँ। अब बाँकी चारवटा छ। यहाँ रेनुका राई बहिनीको चाहिँ दुईवटा एउटै नाम परेको कारणले गर्दा म दुईवटा चिटीको खाम उहाँलाई दिँदैछु। दिदीलाई पनि सोधेको थिएँ मैले, दिदी रेनुका राईको नाम दुईवटा परेछ, के गरौँ त त्यो पैसा भन्दा दिनुहोस्, उहाँ बहिनीलाई नै दिनुहोस्, उहाँको नाममै छुट्टाएको पैसा उहाँलाई नै दिनुहोस्।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दर्शकवृन्द सम्पूर्णलाई मेरो सप्रेम नमस्कार। म श्याम राईको र फेरि पनि आज सधैँ चाहिँ यहाँ हाम्रो विशेष गरी हाम्रो रेनुका राई बहिनीकोमा चाहिँ आउने मौका मिल्यो र यही मौकामा थोरै उहाँसँग हामी कुराकानी गर्नेछौँ र साथमा हामीसँग हुनुहुन्छ हाम्रो मनिषा राई युम्पी पनि।
विशेष गरी हाम्रो रेनुका राई बहिनीलाई कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। उहाँको सानैदेखि एउटा दृष्टिविहीन उहाँ हुनुभएको छ, त्यसैले उहाँले आफ्नो जीवन के कसरी निर्वाह गरिराख्नु भएको छ यो बारेमा कति तपाईँले भिडियो हेर्नु भएको छ युट्युबतिर भने आज राम्रो नराम्रो कुरा च्यानलबाट पनि हजुरहरूलाई फेरि यो भिडियो लिएर आएका छौँ। र विशेष यतिखेर हामी हाम्रो रेनुका बहिनीसँग कुरा गर्नेछौँ। रेनुका बहिनी, तपाईँलाई स्वागत छ राम्रो नराम्रो कुरा च्यानलमा।
हजुर नमस्ते, धन्यवाद।
अनि बहिनी, तपाईँको जुन आँखाको जुन दृष्टि गुमेको छ यो कतिलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ, त्यसैले तपाईँको पहिला जन्मै हो कि पछि कस्तो भएको नि?
मेरो चाहिँ 9 वर्षसम्म मैले राम्रै देखेको हो। ज्यान्डिसको बिराममा चाहिँ मलेरियाको ट्याब्लेट गाउँकै क्लिनिकमा लाँदाखेरि डक्टरले नै बिराम नचिनेर ब्लड चेक गर्दा पनि नचिनेर अनि मलेरियाको दबाई चाहिँ दिएको, 16वटा ट्याब्लेट दिएकोमा दुईवटा खाने बित्तिकै, दुई टाइम खाने बित्तिकै बन्द भएको हो मेरो 81।
साह्रै दुःखको कुरा होइन, कसै जन्मैको भन्दा एउटा हुन्थ्यो, तर पछि गुम्दाखेरि धेरै गाह्रो पनि भएको होला तपाईँलाई। जुन पहिला आँखा देख्नुहुन्थ्यो त्यसपछि पछि आँखा जुन आँखाको रोशनी गएपछि तपाईँलाई कतिको गाह्रो भयो त?
एकदमै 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 गाह्रो भयो। म धेरै आँखा चिम गरेर रुने, धेरै संसारमा म मात्रै होला यस्तो, अब म मात्रै यस्तो भएँ, मसँगै खेल्ने साथीहरू अब राम्ररी देख्दा अब उनीहरू त्यसरी हिँड्दा डुल्दा मलाई एकदमै नराम्रो लाग्थ्यो। हिँडडुल गर्नको लागि त उनीहरूले हेल्प गर्थ्यो, तर पनि आफूले देखेको र अब आफूले देखिरहेको संसार र अब अरूसँग अरूले देखाएको संसारमा चाहिँ धेरै नै अब फरक हुन्छ भन्ने चाहिँ लाग्थ्यो त्यो अब सानोमा। अनि पछि पछि गएर एकदमै मैले सुसाइडहरू पनि गर्न खोजेँ, एकदमै धेरै मम्मीले धेरै केयर गर्नुहुन्थ्यो। पछि गएर अनि हामी जस्तै दृष्टिविहीन हामीले होस्टलहरूमा, ब्लाइन्ड होस्टलहरूमा देखेपछि चाहिँ हामी जस्तै सरहरूले आँखा देख्ने साइटेडहरूलाई पढाएको देखेँ। त्यस पछाडि ममा पनि होप जाग्यो, हामी जस्तो दृष्टिविहीनहरू अरू म जस्तो अरू पनि हुनुहुँदो रहेछ, केही गर्न सकिँदो रहेछ, गर्नुपर्छ भनेर म्युजिक क्षेत्रबाट पनि अगाडि बढ्ने दिदी दाईहरूलाई भेटेँ, धेरै खुसी लाग्यो। त्यहाँदेखि चाहिँ मलाई पनि बाँच्ने प्रेरणा एकदमै जाग्यो।
र तपाईँले अगाडि पढिराख्नु भएको थियो पक्कै पनि होइन? अनि जस्तो तपाईँको आँखाको यो रोशनी गएपछि तपाईँ फेरि पढाइमा कसरी अगाडि बढ्नुभयो त?
हाम्रो चाहिँ ब्रेल लिपि हुन्छ, जस्तो अब अगाडि पढ्नु पढाइ भनेको एउटै हो, जस्ट छामेर पढ्ने हुन्छ हाम्रो चाहिँ। अनि छामेर अक्षर छाम्ने, जस पढाइ एउटै, साथीहरूसँग बसेर स्कुलमा पढ्ने, उहाँहरूले हेरेर पढ्नुहुन्छ भने हाम्रो चाहिँ छाम्ने हुन्छ। छामेर पढ्नको लागि पाठ पुस्तक अभ्यासहरू जम्मै मिल्ने, एकदमै मिल्छ। उहाँहरूले पढेर छोडेपछि हामीले त्यहीँबाट सुरु गर्नु सकिन्छ। त्यस्तै पढाइ एउटै भएको कारणले गाह्रो चाहिँ भएन पढ्नमा चाहिँ, सहज।
भनेपछि तपाईँलाई जब पहिला त अब होइन, जब देख्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो, साथी स्कुल जानुहुन्थ्यो, पछि तपाईँको एक्कासी यो भएपछि तपाईँलाई कतिको समयसम्म चाहिँ धेरै गाह्रो पऱ्यो? यसो अब टोइलेटहरू जानु पऱ्यो, यताउता हिँड्नु गर्नु पऱ्यो, कति गाह्रो पऱ्यो?
खासै टोइलेटहरू जानु यताउता जानु त गाह्रो भएन, किनकि अब पहिला 2-4 महिना चाहिँ एकदमै सुत्ने बस्ने, मम्मीहरूले नै यताउता गर्ने गर्नुहुन्थ्यो, रुन्थेँ, रोएर बस्ने गर्थेँ। तर पछि गएर त्यसै म जस अरू जस्तो अब अरूलाई चाहिँ एकदमै कस्तो धेरै दाईहरूलाई पनि देखेँ, पछि गएर बिग्रिएपछि चाहिँ ज्यान अब कसरी हिँड्ने भनेर जिउहरू त्यो पुरै कन्ट्रोल नगर्ने, कता अब यताउता ठोक्किने त्यस्तो हुन्थ्यो। तर मलाई चाहिँ अब सानैमा पनि भएर होला, पछि बानी पनि भयो, त्यस्तो खासै फरक परेन। अब गाउँमा पनि कामहरू सबै गर्ने, धान काट्ने, मकै गोड्ने, यस्तो दाउराहरू लिनु जाने गरिन्थ्यो स्कुल नलागेको बेला। त्यही भएर मलाई चाहिँ त्यसो काम गर्नुमा चाहिँ केही पनि असहज लाग्दैन। म आँखा नदेख्ने छु भन्ने फिल कहिले लाग्दैन काम गर्ने कुराहरूमा चाहिँ।
भनेपछि तपाईँलाई लगभग 3-4 महिना चाहिँ निकै गाह्रो पऱ्यो, त्यसपछि केही खासै सहज नै छ।
एकदमै सहजै छ भन्नुपर्छ अहिलेसम्म।
र अहिलेसम्मको आउँदा जीवनको भोगाइक्रममा के कस्तो महसुस भइरहेको छ त, अलिकति आफ्नो अनुभवहरू केही?
हजुर, अब जीवनको भोगाइहरू त धेरै जीवनमा, अब जीवन भनेकै सङ्घर्ष हो, उतार चढावहरू आउँछ, आरोह अवरोहहरू आउँछ। त्यसलाई अब कसरी चाहिँ पार गर्ने, कसरी चाहिँ सङ्घर्ष गर्न सिक्ने। अब जीवनमा धेरै कुराहरू सिकियो होला, कति कुराहरू सिक्न बाँकी पनि छ र सिक्नु पनि आवश्यक छ मेरो लागि, र सिक्नु पनि पर्छ। अब जीवनमा त्यस्तै हो। अनि पढाइ प्लस टूसम्म पढाइलाई चाहिँ प्लस टूसम्म चाहिँ अब भन्नुपर्छ अगाडि बढ्नको लागि प्लस टूसम्म चाहिँ अगाडि बढियो, अब अध्ययन गरियो। त्यहाँदेखि अब म्युजिकलाई पनि अनि अब यता पढाइलाई पनि निरन्तरता दिनु सकिएन, टाइम दिनु सकिएन। अब कस्तो हुन्छ भने अब एसएलसीसम्म चाहिँ हाम्रो फेरि सरकारी स्कुलमा केही फीहरू लाग्दैन। पछि गएर चाहिँ अब कलेजहरूमा राम्रै कलेज पढ्नु पर्ने भयो भने चाहिँ अब बुझ्ने ठाउँहरूमा 50% गरिदिनुहुन्छ, नबुझ्ने ठाउँहरूमा गर्नुहुन्न। त्यही भएर पनि अब पढ्नको लागि आर्थिक स्थिति निम्न भएको कारणले गर्दा अलिकति धेरै नै गाह्रो पनि भयो। अनि पछि गएर अब टाइमहरू पनि दिनु सकिनँ, काठमाडौँ आएँ।
र तपाईँले पढाइ चाहिँ अहिले छोडिसक्नुभयो कि या फेरि छ निरन्तर?
छोडिसकेको छु, अहिले त छोडेको हो।
र अनि अहिले जति पनि तपाईँ एउटा आर्थिक पनि अब धेरै अब कमजोर छ होइन, तपाईँलाई कस्तो मतलब आज मिडिया सञ्जाल अथवा एउटा होइन कति युट्युबबाट कति फेसबुकबाट भिडियोहरू सेयर भएर तपाईँको सहयोगहरू के कस्तो जुटिरहेछन् त?
जे होस् आजभन्दा 2-4 महिना अगाडि चाहिँ राम्रै नै जुटिरहेको थियो भन्नुपर्छ। मेरो चाहिँ पहिलाको अब युट्युबमा दिएको त्यो सिम पनि हरायो, त्यो कारणले गर्दा पनि होला अहिले चाहिँ अलिक कन्ट्याक्ट विहीन पनि भएको छु। तर पनि फेसबुक आइडीहरूमा देखेर उहाँहरूले चाहिँ एड गर्नुहुन्छ कसैले होइन, त्यहीमा हो। अब अहिले चाहिँ 1-2 ठाउँबाट आउने क्रम चाहिँ अब जारी छ भन्नुपर्छ।
र तपाईँको नम्बर जुन पहिला राख्नु भएको थियो त्यो नम्बर चाहिँ हरायो होइन, त्यसले गर्दा धेरैले कन्ट्याक्ट गर्न गाह्रो भएछ। मैले पनि धेरै नै कोसिस गरेर चाहिँ मैले पनि हजुरको नम्बर पाएर आज आइपुगेँ। र हाम्रो दर्शकहरूलाई कसैले तपाईँको मतलब होइन शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई केही सजिलो हुन्छ, तपाईँको नम्बर भनिदिनुहोस् न त।
9813073936।
हजुर दर्शकवृन्द, र विशेष गरी अब हाम्रो बहिनीको चाहिँ अलिकति हाम्रो भिडियो हेरेर हाम्रो युकेमा हुनुहुने हाम्रो हर्कमाया राई दिदीले चाहिँ तपाईँको भिडियो हेरेर एउटा उहाँले एउटा थोरै रकम चाहिँ उहाँले जम्मा गर्नुभएको रहेछ। अनि अस्ति आउँदा दिनुभएको थियो, तपाईँको कन्ट्याक्ट नम्बर नभएकोले गर्दा, कन्ट्याक्ट गर्न नसकेकोले गर्दा हामी त्यतिखेर दिन सकेनौँ र आज फेरि नम्बर पायौँ। यहाँ हाम्रो मनिषा राई युम्पी हुनुहुन्छ, हाम्रो संयुक्त आवाज परिवर्तन समाजका संस्थापक एडमिन, उहाँसँग हामी आएका छौँ। र यहाँ रकमहरू के कति छन् अलिकति हाम्रो मनिषाज्यूलाई म यसबारेमा भन्न लाउँछु है त। खास कस्तो के छ भनिदिनुहोस् यसबारेमा।
नमस्कार, राम्रा नराम्रा मिडियाकर्मीहरू श्याम राईज्यू लगायत हाम्रो रेनुका बहिनीलाई पनि सुस्वास्थ्य लाभको कामना भन्न चाहन्छु। तपाईँको आँखाको अपरेसन छिटोभन्दा छिटो सफल रहोस् यही कामना गर्दछु। र हाम्रो रेनुका बहिनीको जो कोही अब देश विदेशमा रहनुहुने सम्पूर्णले उहाँको चाहिँ युट्युबलाई माया गरेर उहाँले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। आज हाम्रो सोलुखुम्बु थुलुङ गाउँपालिका निवासी हाम्रो हर्कमा राई दिदी र फुलमा राई दिदीले चाहिँ अहिले उहाँहरू हाल बसोबास युकेमा धेरै लामो समयदेखि युकेमा बस्नुहुन्छ। उहाँ दिदीले चाहिँ रेनुका राई बहिनीको चाहिँ युट्युबमा भिडियो हेरेर चाहिँ अनि उहाँले नै सबैलाई कन्ट्याक्ट नम्बर टिपेर युट्युबबाट कन्ट्याक्ट नम्बर टिपेर अनि डोनेसन उहाँले नै चिटीको खाममा सबैलाई राखेर अनि उहाँले कन्ट्याक्ट नम्बर पनि दिनुभएको थियो। त्यही कन्ट्याक्ट नम्बर चाहिँ हामीले कल गर्दै बाँड्दै बाँड्दै श्याम सरसँग अस्ति बाँड्यौँ। अब बाँकी चारवटा छ। यहाँ रेनुका राई बहिनीको चाहिँ दुईवटा एउटै नाम परेको कारणले गर्दा म दुईवटा चिटो खाम उहाँलाई दिँदैछु। दिदीलाई पनि सोधेको थिएँ मैले, दिदी रेनुका राईको नाम दुईवटा परेछ के गरौँ त त्यो पैसा भन्दा दिनुहोस्, उहाँ बहिनीलाई नै दिनुहोस्, उहाँको नाममै छुट्याएको पैसा उहाँलाई नै दिनुहोस् भन्नुभयो। दुईवटा चिटो खामभित्र चाहिँ 10,000 पैसा छ। म उहाँ रेनुका बहिनीलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। बहिनी
हुन्छ दिदिनुहोस्। र हजुर दर्शकवृन्द, हुन त तपाईँहरूलाई यो भिडियो बनाउँदाखेरि एउटा नाटक जस्तो पनि लाग्ला, तर यो हो कि उहाँले जहाँ पैसा दिनुभएको छ उहाँलाई पनि एउटा होइन एउटा प्रोत्साहन, उहाँलाई पनि एउटा विश्वासको कारण पनि हुन्छ र अरू दर्शकवृन्दहरूले पनि हेरेर यसरी नै सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। त्यसैले यो भिडियो बनाइरहेका छौँ। यसमा हाम्रो विशेष रेनुका बहिनीलाई एक दुई शब्द अब के भन्नुहुन्छ हाम्रो हर्कमाया राई दिदीलाई?
दिदीलाई एकदम दिदीप्रति धेरै खुसी छु, जहाँ एकदमै विदेशमा बसेर पनि आफ्नो नेपाली चेलीलाई माया गरेर मेरो लागि सकेसम्मको सहयोग गरिदिनु भएकोमा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनहरूमा पनि दिदी जस्तै तपाईँहरू पनि सहयोगी मनको धनी हुनुहुन्छ भने चाहिँ मैले अझै पनि राम्रो कामहरू म्युजिक क्षेत्रबाट पनि अगाडि बढ्नको लागि एकदमै चासो गरिरहेको छु। सङ्घर्ष पनि आफैले पनि गरिरहेको छु, रोड कार्यक्रमहरूमा सङ्घर्ष गर्दै र पक्कै पनि अनि मेरो आफ्नो आँखाको लागि पनि प्रोसेस गरिरहेको छु। पक्कै पनि सहयोग सबैजनाले गरिदिनु हुनेछ भन्ने मेरो आशा अपेक्षा रहेको छ।
हजुर, र विशेष गरी हाम्रो बहिनी गायिका हुनुहुन्छ, उहाँको स्वर उहाँको भोइसमा एउटा ईश्वरले दिएको एउटा होइन वरदान छ र यस विषयमा कुरा गर्ने नै छौँ। र तपाईँको अलिकति आँखाको कुरामा अलिकति जाउँ न एकपटक, र तपाईँको आँखा उपचारको कस्तो के छ, मतलब के कुनै उपाय छ कि छैन,
टिचिङमा चाहिँ अब त्यही हो, तिलगङ्गाबाट चाहिँ ढिलो भयो, 6 महिना ढिलो भयो भनिदिनु भयो। अनि अब त्यो टिचिङमा गएको, टिचिङमा चाहिँ अहिले डक्टर कोर्सको लागि बाहिर जानुभएको छ, उहाँले नै आएर चेक गरेपछि लेन्सबाट सम्भव भयो भने हुनसक्छ भन्नुभएको छ।
र त्यसको लागि चाहिँ के खर्च के कति लाग्ने कस्तो के भन्ने,
खर्च त म्याक्सिमम् म त्यो अस्पतालमा त भन्नुभएको छैन अहिले, जस अब पछि नै अब 2 महिना पछाडितिर आउनुहुन्छ होला, एकचोटि चेक गर्न जान्छु म।
र तपाईँको जस खर्च भए तपाईँको आँखाको अझै पनि उपचार सम्भावना के आश छ?
केहीसम्म चाहिँ आश छ भन्नुपर्छ।
म चाहिँ हाम्रो राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नु हाम्रो दर्शक महानुभावहरूलाई, दर्शकबिनहरूलाई तपाईँले केही सहयोगको लागि अपेक्षा राख्नुहुन्छ कि?
पक्कै पनि जति पनि राम्रो नराम्रो च्यानल हेरेर बस्नुभएको छ, सर्वप्रथम त हाम्रो श्याम दाईलाई धेरै धेरै धन्यवाद। यस्तो धेरै दुःख गरेर आइदिनु भएको छ, मेरो रुमसम्म नै आउनुभएको छ उहाँ। म पनि अलिक आज एकदमै अस्वस्थ भएको कारणले गर्दा काममा पनि गएको थिइनँ। दाईसँग संजोगवश भेट भयो, एकदमै धेरै खुसी लागेको छ दाई दिदीहरूसँग भेट हुँदाखेरि। र पक्कै पनि राम्रो नराम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश तथा विदेशमा हुनुहुने, मलाई जुन मेरो आवाजलाई सुन्नुहुने, मलाई हेरिराख्नु भएको छ भने र यदि म प्रति तपाईँहरू पनि सहयोगी मनको धनी हुनुहुन्छ र म प्रति सहयोग गर्ने इच्छा चाहना जागिरहेको छ भने चाहिँ मैले कन्ट्याक्ट नम्बर पनि छोडेको छु। त्यसमा सम्पर्क गरेर मेरो बारेमा अझ जान्न बुझ्न चाहनुहुन्छ भने मलाई सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ र सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर, र विशेष गरी अब अलिकति अन्तमा हाम्रो बहिनीको मिठो एउटा स्वरमा एउटा गीत पनि हाम्रो दर्शकहरूलाई जाओस् न त।
अब आज त एकदमै रुगाखोकी लागिरहेछ, तर पनि अब गाउनै पर्ने हुन्छ होइन, अब गाउँछु थोरै। यस्तो माया दियो तिमीले कि उम्किन नि सकेन यो मन, तिमी मेरै भयो नि भनी सुम्पिन नि सकिन जीवन, तिमी मेरै भयो नि भनी सुम्पिन नि सकिन जीवन। बिहानै शीतको थोपामा तिम्रो नै माया टल्किन्छ, बगेको सागर झैँ आँसुमा तिम्रो नै माया झल्किन्छ। को होला पोखिएको शीत टिपिदिने, को होला तिमी बाहेक आँसु पुछिदिने, यस्तो माया दियो तिमीले कि उम्किन नि सकेन यो मन, तिमी मेरै भयो नि भनी सुम्पिन नि सकिन जीवन। Thank you.
साह्रै मिठो मिठो आवाजमा अनि मिठो शब्द सुनाउनु भयो। यो गीत सङ्गीत चाहिँ कसको?
इन्दिरा जोशीले गाउनुभएको, खासै सङ्गीतकार जस्तो चाहिँ एकदम भुलेँ मैले।
ए मतलब अरूकै गीत,
हजुर, अरू केही हो, मेरो आफ्नो गीत पनि छ।
अलिकति तपाईँको आफ्नो गीत सुनाउन मिल्थ्यो कि?
हजुर हुन्छ, ओके। मैले चाहिँ ओपेरा डिजिटल रेकर्डिङ स्टुडियो सातो बाटोबाट रेकर्ड गरेको, हाम्रो मणि दाईको स्टुडियोबाट भन्नुपर्छ। पूर्वेली लोकगीत यो चाहिँ लास्टमा रेकर्ड भएको थियो। र यो गीत चाहिँ सरोज बमजनले रचना गर्नुभएको गीत हो र मणि दाईले चाहिँ सङ्गीत गर्नुभएको छ। पूर्वेली लोकगीत म थोरै त्यही गाएर सुनाउँछु। मरेर लानु के छ र, मरेर लानु के छ र, नाचौँ गाउँ दुःखलाई ढाँटेर, बाँच्नु छ दुई दिन मृत्युलाई साँचेर, बाँच्नु छ दुई दिन मृत्युलाई साँचेर। Thank you.
साह्रै मिठो गाउनुहुन्छ। जस अब मलाई त धेरै मन पर्यो, मलाई विश्वास छ हाम्रो दर्शकवृन्दहरूले पनि अवश्य रुचाउनुहुनेछ। र अब अन्तमा म के भन्न चाहन्छु भन्दा अलिकति आजको समयमा हाम्रो मनिषाज्यू साथमा हुनुहुन्छ, उहाँलाई स्पेसल धन्यवाद। र विशेष गरी हाम्रो हर्क माया राई दिदी अहिले युके फर्किसक्नु भएको छ, उहाँले पनि यो भिडियो पक्कै हेर्नुहुनेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण राम्रो नराम्रो कुरा मेरो टिमबाट अनि विशेष हाम्रो मनिषा अनि हाम्रो रेनुका बहिनी हामी सँग छौँ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि आगामी दिनमा तपाईँहरूको माया र साथ पायौँ भने अवश्य पनि म मिठो भेटघाट हाम्रो रेनुका बहिनीसँग गर्ने नै छु। हाम्रो मनिषा राई युम्पी भनेर धेरै फेसबुकमा एकदम अब चर्चित हुनुहुन्छ, उहाँलाई एक दुई शब्द राख्दिन म अनुरोध गर्दछु राम्रो नराम्रो कुरा हेरेर बस्नुहुने हाम्रो दर्शकहरूलाई।
राम्रा नराम्रा कुरा मिडिया च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने यति राम्रो सुरिलो आवाजका धनी हाम्रो रेनुका राई बहिनीलाई फेरि हजुरले पनि फेरि सकेको सहयोग गर्नुहोला। उहाँको आँखा छिट्टै हामी जस्तै देख्नु पाउनु बहिनीलाई ईश्वरसँग प्रार्थना पनि गर्दछौँ उहाँलाई र सकेको हामीले जति पनि सहयोग गरौँ। अहिलेसम्म देश विदेशमा रहनुहुने हाम्रो आदरणीय दिदीभाइ दाजुबहिनी तथा हाम्रो युकेमा हुने हर्कमाया दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु, हर्कमाया दिदी र फुलमाया दिदीलाई पनि। र राम्रा नराम्रा कुरा मिडियाकर्मी हाम्रो श्याम राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो राम्रा नराम्रा मिडिया हाम्रो सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई।
र अन्तिममा हाम्रो रेनुका बहिनीबाट एक दुई शब्द केही जाओस्।
जति पनि राम्रो नराम्रो च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी मैले भनिसकेँ, मेरो बारेमा अझै धेरै जान्न बुझ्न चाहनुहुन्छ भने चाहिँ मैले हाम्रो यो राम्रो नराम्रो च्यानलमा मेरो अर्को नम्बर, मेरो पहिलेको युट्युबमा दिएको नम्बर चाहिँ हराएपछि मैले मेरो अर्को नयाँ नम्बर दिइसकेको छु। मेरो फेसबुक आइडी रेनुका राई सानो पनि रहेको छ, त्यसमा पनि मलाई तपाईँहरूले मसँग फ्यान बन्न चाहनुहुन्छ र मेरो बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने पक्कै पनि राम्रो एकदमै सकारात्मक सोच विचार राखेर मसँग फ्यान बनेर मेरो बारेमा अझ धेरै जान्न बुझ्न सक्नुहुन्छ। र सर्वप्रथम पक्कै पनि विशेष विशेष गरी भन्नुपर्दा हाम्रो श्याम दाईलाई पनि धेरै धेरै धन्यवाद। दाई, म अझै पनि गीतहरू निकाल्ने छु, पछि गएर पनि मलाई पक्कै पनि भेट्नु होला, अझ धेरै अगाडि बढ्नको लागि मिडियासँग नजिक यसो भइदिनु होला भन्न चाहन्छु। Thank you.
र हाम्रो बहिनीको मिठो स्वर अनि मिठो भेटघाट यो कुरापछि म पनि बिदा माग्न चाहन्छु। त्योभन्दा अगाडि अलिकति तपाईँको गीत यति मिठो छ, तपाईँको स्वर यति मिठो छ होइन, र तपाईँको अहिले गीत नयाँ गीत रेकर्डको लागि कस्तो के छ?
नयाँ गीतको चाहिँ अब मैले आफ्नो गीत चाहिँ सुनेको छुइनँ। अब एक दुई दिनमा चाहिँ मेरो अलिक अस्वस्थ एकदमै अलि रुगाखोकीले एकदमै आवाज सुकेर आज पनि म कार्यक्रममा नगएको, त्यो भएर चाहिँ म अलिक दिनमा पक्कै नयाँ गीत आएपछि दाइसँग पक्कै पनि सेयर गर्नेछु।
हजुर अवश्य। र अरू कुनै पनि हाम्रो जस्तो हाम्रो गीतकार सङ्गीतकारले कुनै तपाईँलाई कन्ट्याक्ट गरेको छ कि छैनन्?
हाम्रो दिनेश भुजेल भन्ने दाइसँग चाहिँ दोलखाको उहाँ पत्रकार पनि हुनुहुँदो रहेछ, प्लस उहाँले चाहिँ गीतहरू रचना पनि गर्नुहुँदो रहेछ। उहाँले नै चाहिँ अस्ति मलाई नयाँ वर्ष पार्कमा सडक कार्यक्रममा भेटेर अनि बहिनी मेरो पनि गीत गाइदिनुपर्छ र सकेसम्म आफ्नो गीतमा आफै मोडल पनि गर्नुपर्छ, हामीले सिकाउँछौँ भन्नुभएको छ।
ए र मतलब तपाईँले अरू कसैले पनि नयाँ गीतहरू गाउनको लागि दिनुभयो भने तपाईँ अवश्य पनि गाइदिनुहुन्छ?
एकदम एकदमै एकदमै गाउँछु। मलाई मेरो लक्ष्य भनेकै मेरो साङ्गीतिक क्षेत्रबाट अगाडि बढ्ने हो।
हुन्छ बहिनी, धन्यवाद। हजुर दर्शकवृन्द, तपाईँले पनि हाम्रो बहिनीको स्वरलाई सुन्नुभएको छ, आफ्नो कुनै गीत रेकर्ड गर्नु छ भने सम्झिन सक्नुहुनेछ। र विशेष गरी हाम्रो बहिनीको लागि कुनै सहयोग, कुनै मायाको लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, जसको लागि मैले भिडियोको मुनि डिस्क्रिप्सनमा मैले उहाँको नम्बर राखिदिएको हुन्छु र मेरो पनि नम्बर हुन्छ। तपाईँले म मार्फत पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र म मार्फत उहाँलाई भेट्न सक्नुहुनेछ भन्न चाहन्छु। र अन्तिममा हाम्रो बहिनीको उज्जवल भविष्यको कामना गर्दछौँ। हुन त होइन बहिनी मात्रै होइन, यसरी एउटा दृष्टिविहीन भएर बस्नु भएको अरू धेरै छन्, त्यसले गर्दा त्यसमध्येमा हाम्रो बहिनी एउटा सङ्घर्ष गरिराख्नु भएको छ भने तपाईँको यति मिठो स्वर छ, यति मिठो स्वरले एउटा होइन हाम्रो नेपालमा चिनिने, अब नेपाललाई चिनाउने अनि एउटा नेपालमा छाप छोडेर जानुहोस् भन्न म चाहन्छु। त्यो सफलताको अनि यो गीतको जुन सङ्गीत यात्राको तपाईँको सफलताको कामना र तपाईँको आँखाको पनि सफल उपचार होस् भन्ने कामना गर्दै म पनि अहिले बिदा चाहन्छु। हस्, धन्यवाद।